Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश सभा अन्तर्गत भक्तपुर 1 क निर्वाचन क्षेत्रमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विपक्षी दल नेपाली काङ्ग्रेसले खोसेको छ। काङ्ग्रेसका उम्मेद्वार कृष्ण कणेल भणेलले 13,449 मतका साथ विजयी भएका छन् भने नेकपाका डिपी ढकाललाई 11,206 मत प्राप्त गरे, जुन 2 वर्षअघि तत्कालीन एमाले र माओवादी केन्द्रको गठबन्धनका उम्मेद्वार हरिशरण लामिछानेले प्राप्त गरेको मतभन्दा कम हो। त्यसैगरी नेपाल मजदुर किसान पार्टी निमकिपाको उम्मेद्वार निरज लबजुले 5,000 मत प्राप्त गरे। नेकपाले यसअघि जितेको क्षेत्रमा राम्रै मतान्तरसहित पराजित भएपछि अहिले पार्टीभित्र हारको कारणबारे छलफल सुरु भएको छ। यस्ता छन् ढकालले हार कारण गरेका चारवटा प्रमुख कारण। तत्कालीन एमाले र माओवादीबीच भागबण्डा हुँदा 2074 को प्रदेशसभा निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 1 क माओवादीको भागमा परेको थियो। माओवादीले ढकाललाई उम्मेद्वार बनाए पनि एमाले स्थानीय तहले उनलाई अस्वीकार गरेपछि सो क्षेत्र एमालेकै भागमा पारेको तत्कालीन जिल्ला कमिटिका उपाध्यक्ष हरिशरण लामिछानेलाई उम्मेदवारी बनायो। अनौपचारिक रूपमा फिर्ता भए पनि औपचारिक रूपमा ढकालले उम्मेदवारी कायमै थियो। सो निर्वाचनमा ढकालको पक्षमा 700 भन्दा बढी मत परेको थियो। ढकालको उम्मेदवारी रहे पनि एमालेका लामिछानेले चुनाव जिते। अहिले पनि भक्तपुर प्रदेशसभामा ढकालको उम्मेदवारी घोषणा भएकै समयमा त्यसको विरोध भएको थियो। त्यसको मुख्य कारण भने पहिलो चुनावमा असन्तुष्टि नै थियो। पार्टीले फेरि ढकाललाई नै उम्मेदवार बनायो। त्यसको विरोधमा पूर्व एमालेहरूले भक्तपुरमा जिल्ला कार्यालयमा एक दिन तालाबन्दी गरे। भक्तपुरमा प्रतिनिधित्व गर्ने केन्द्रीय नेताहरूको प्रतिनिधि मण्डल आएर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सचिवालय सदस्य वामदेव गौतम र महासचिव विष्णु पौडेललाई भेटेर उम्मेदवारी परिवर्तन गर्नुपर्ने माग गर्यो। तर पार्टी शीर्ष नेतृत्वबाट ढकाल नै आधिकारिक उम्मेदवार भएको र उनलाई नै सघाउन निर्देशन दिएपछि असन्तुष्टिका बीच एमालेको एक समूह उनको चुनाव प्रचारमा खटिएको थियो। ढकालजीको केन्द्रमा राम्रो पहुँच होला, तर जनस्तरमा त्यति घुलमिल भइसक्नु भएको छैन। यो निर्वाचन क्षेत्र भनेका पार्टीप्रति प्रतिबद्ध भएका कारणले मात्र जित्ने स्थान होइन, भक्तपुर जिल्ला कमिटिका एक सदस्यले भने। अन्य 2000 जति तटस्थ मत पनि रहेको छ। ढकालजीले त्यो तान्न सक्नु भएन। नेकपाको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घका अध्यक्ष रामप्रसाद सापकोटा दीपशिखाले नेकपाभित्र आफूलाई पहिलो र अरूलाई दोस्रो दर्जाको ठान्न प्रवृत्ति रहेको र त्यसका कारण चुनावमा समस्या भएको बताए। नेकपाभित्र एउटा प्रवृत्ति छ, आफूलाई पहिलो दर्जाको र अर्कोलाई दोस्रो दर्जाको ठान्ने। चुनावको परिणाममा यो प्रवृत्तिले पनि काम गरेको छ, दीपशिखाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। नेकपा एमाले र माओवादीबीच एकीकरण भएको लामो समय भइसक्दा पनि पार्टीका सबै तहका सङ्गठनहरूले पुनः आकार लिन सकेका छैनन्, जसको कारण पार्टी र अन्य जनवर्गीय सङ्गठनमा गतिविधिहरू ठप्प भइरहेका छन्। पार्टीको गतिविधिहरू ठप्प भएको 2 वर्ष हुन लाग्यो। चाङ्गुनारायण नगरपालिकामा मेयर तथा केन्द्रीय सदस्य सोम मिश्रले भने त्यस्तो अवस्थामा कसरी चुनाव जित्न सकिन्छ। नेकपा पराजित हुनुपछिको अर्को कारण काङ्ग्रेसका उम्मेद्वारले पाएका साथ पनि हो। उपनिर्वाचनमा राप्रपा संयुक्तले काङ्ग्रेसलाई सघाउने औपचारिक घोषणा नै गरेको थियो। राप्रपा संयुक्तका नेता रविन्द्र प्रताप शाहको प्रभाव क्षेत्र रहेको नगरकोटबाट काङ्ग्रेसका पक्षमा राम्रो मत पर्यो। अघिल्लो चुनावमा 200 मत पनि नल्याएको नगरकोटको क्षेत्रबाट यसपटक 900 भन्दा बढी मत ल्याउन सफल भयो। सो क्षेत्रमा गत चुनावमा राप्रपाले 4500 भन्दा बढी मत ल्याएको थियो। त्यसैगरी नेमकिपाले घटेको मत पनि नेकपालाई नभएर काङ्ग्रेसका उम्मेद्वारहरूलाई गएको देखिन्छ। अघिल्लो चुनावमा 7,500 मत ल्याएको नेमकिपाले यसपटक जम्मा 5000 मत प्राप्त गरेको छ। उपनिर्वाचनको ठिक अघि भक्तपुर क्षेत्र नम्बर 1 कमा पर्ने भत्केपाटी नगरकोटको निर्माणाधीन सडकको विषयमा पनि उठ्यो। भारतीय एक्जिम बैङ्कमा ऋणमा बन्न लागेको सो सडकमा दुई ठेकेदारमध्ये एक नेकपाका अध्यक्ष प्रचण्डका घरबेटी शारदा प्रसाद अधिकारी रहेका छन्। 2070मा ठेक्का लगाएको 17 किलोमिटर लामो सडक 7 वर्ष पनि निर्माण हुन नसक्नु नै छैन। स्थानीयहरूले ठेकेदार अधिकारीले फोटो पोल पोलमा साथै बस र अन्य सार्वजनिक सवारी साधनमा टाँसेर समय समयमा सडक नबनेको विरोध जनाएका थिए। त्यसैले नेकपालाई चुनाव प्रचार प्रसार अभियानमा बाधा पुर्याएको थियो। भक्तपुर क्षेत्र नम्बर 1 कबाट प्रदेशसभाको सदस्य पदमा पराजित नेकपाका उम्मेद्वार देवीप्रसाद डिपी ढकालले सत्ता विरोधी गठबन्धन बनेका कारण प्रदेशसभामा आफू पराजित भएको दावी गरेका छन्। उनले पटक पटक दोहोर्याउँदै भने अन्य सबै पार्टी एकातर्फ, हामी मात्रै अर्कोतर्फ हुँदा प्रदेशसभा सिट गुमाउनु पर्यो। शनिबार भएको उपनिर्वाचनमा डिपी ढकाललाई 2243 मतले पराजित गर्दै काङ्ग्रेसका कृष्ण कँडेल प्रदेश सांसद विजयी भएका छन्। यसअघि 2074 मङ्सिरमा भएको निर्वाचनमा तत्कालीन एमालेका हरिशरण लामिछानेले जितेको सो क्षेत्र उनको निधन भएपछि उपनिर्वाचन भएको हो। ढकाल भएको हो।
यसका दुईवटा कारण छन्। पहिलो, हामी एक्लै मैदानमा भयौँ। विपक्षी पार्टीका साथीहरूले त्यहाँ प्रभाव पार्ने पार्टीसँग गठबन्धन बनाए, जसका कारण सबै एकातिर हामी अर्कोतिर हुनु पर्यो। दोस्रो, मौन अवधिका बेला विपक्षीहरूले व्यापक मात्रामा चलखेल गरे, जसलाई हामीले रोक्न सक्ने अवस्था नै थिएन, डिपी ढकालले भने। उनले आर्थिकदेखि विभिन्न खालका चलखेल भएको सूचना आएका थिए। त्यहाँ विभिन्न पार्टीहरूले हामी विरुद्ध अनर्गल प्रचार गरे भन्ने उनले तर्क गरेका छन्। सडकका कारण भक्तपुरमा 6 वर्षदेखि अलपत्र सडक योजनाले गर्दा त्यहाँका बासिन्दा नेकपाप्रति आक्रोशित छन् भन्ने प्रतिक्रियामा पनि सामाजिक सञ्जालमा आएका छन्। त्यो पनि कारण होला नि भन्ने प्रश्नमा डिबी ढकालले भने, सडकका कारण हुँदै होइन, नगरकोटको सडक क्षेत्रमा पर्ने स्थानबाट हामीलाई पहिलोभन्दा बढी मत आएको छ। नगरकोटबाट पनि राम्रो मत पाएका छौँ, तर त्यहाँ राप्रपा संयुक्तको राम्रो उपस्थिति थियो। यसले नेपाली काङ्ग्रेससँग गठबन्धन गर्यो, जसका कारण 200 मत नरहेको काङ्ग्रेसका उम्मेदवारहरूले 900 भन्दा बढी मत ल्याएका छन्। एउटै क्षेत्रबाट यति ठूलो सङ्ख्यामा थप मत आउनु कुनै पनि नतिजा उल्टाउन प्राप्त हुन्छ। अर्को बागेश्वरी क्षेत्रबाट पनि राम्रो यस अघिको मतभन्दा धेरै बढेको छ। हाम्रो मूल नेतृत्व हामीसँगै थियो र छ। हामीले निर्वाचनको प्रचारका अन्तिम दिनसम्म शीर्ष नेताहरूसहित फिल्डमै गएर घरदैलो गरेका छौँ। त्यसकारण उम्मेदवारीका विषयमा कोही पनि असन्तुष्ट हुनुहुन्न, सबै एकमत भएर लागेका छौँ। हारको मुख्य कारण सत्ता विरोधी र मनोविज्ञान हो। सत्तारूढ पार्टीका जो उम्मेदवार भए पनि हराउने भनेर विपक्षी पार्टी काङ्ग्रेस लागेको र उसलाई साना पार्टीले सत्ता विरोधी मनोविज्ञानका कारण सबै मत उसैलाई हालेको देखिन्छ। हामीले हाम्रो विरुद्ध अपनाएको रवैया अध्ययन गरेर नयाँ रणनीति बनाउन सकेनौँ। सत्तामा भएर हामीले सत्ता विरोधी मनोविज्ञानलाई सम्बोधन गर्न नसकेका कारण नै हामी हार्यौँ, उनले भने।